आज हामी अक्षर संरचनाको चिनाइ र अभ्यासका विषयमा छलफल गर्न गइरहेका छौँ। हामीले अक्षर संरचना सुरु गर्नु अगाडि वर्णको बारेमा पनि जान्नु जरुरी छ भाइ बहिनीहरू। वर्ण भाषाको सबैभन्दा सानो अविभाज्य ध्वन्यात्मक एकाइ हो। यो दुई प्रकारको हुन्छ, एउटा हुन्छ स्वर वर्ण, अर्को हुन्छ व्यञ्जन वर्ण है। स्वर वर्णका पनि लेख्य र औच्चार्य गरी दुई प्रकारका भेद पाइन्छन् भाइ बहिनीहरू। लेख्य भनेको हामीले परम्परागत रूपमा लेख्दै आएका बाह्रखरीहरू अ आ भइहाले। औच्चार्य भनेको चाहिँ भाषा विज्ञानले कुन कुन ध्वनि चाहिँ अरू ध्वनिभन्दा व्यतिरेक छन् अथवा फरक छन् भनेर छुट्याएका ध्वनिहरू औच्चार्य ध्वनि हुन्। यसरी हेर्दा लेख्य ध्वनि 13वटा छन् भने औच्चार्य ध्वनिहरू चाहिँ जम्मा 6वटा मात्र रहेका छन् भाइ बहिनीहरू। यसलाई ध्यान दिनुहोला। व्यञ्जन वर्ण अन्तर्गत पनि लेख्य र कथ्य अथवा औच्चार्य दुई प्रकारका छन्। लेख्य वर्णहरू 36वटा छन् भने औच्चार्य वर्णहरू चाहिँ 29वटा मात्र रहेका छन्। यसरी हामीले वर्णलाई जानेपछि मात्र अक्षर संरचना बुझ्न सक्छौँ भाइ बहिनीहरू। सासको एक झोक्कामा उच्चारित हुने ध्वनि चाहिँ अक्षर हो भाइ बहिनीहरू। यसको आधार चाहिँ लेखाइ होइन, उच्चारण हो। अक्षर हुन कम्तीमा एउटा स्वर वर्ण चाहिन्छ। व्यञ्जन नभइकन पनि अक्षर बन्न सक्छ, तर स्वर नभइकन अक्षर बन्न सक्दैन। यो बल भन्ने शब्द हामीले लेख्दाखेरि त बल लेख्छौँ, बोल्दाखेरि लमा हलन्त आउँछ। हलन्त आइसकेपछि यो के भयो भन्दा बल भयो। यो कथ्य वर्ण हो, माथिको लेख्य वर्ण है। अब यसरी हेर्दाखेरि यहाँनिर स्वर वर्ण कतिवटा छ? एउटा छ। एउटा स्वर वर्ण छ, दुईटा व्यञ्जन वर्ण छ। व्यञ्जनको गन्ती हुँदैन, स्वरको मात्र गन्ती हुन्छ। यसले गर्दाखेरि एक अक्षरको शब्द भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस्, ब व्यञ्जन छ, ल व्यञ्जन छ, स्वर छैन, त्यही भएर यहाँनिर स्वर वर्ण पनि छैन। अनि स्वर वर्ण नभएपछि उसलाई उच्चारण पनि गर्न मिल्दैन। बुल बुल ब बुल ब बुल भइसकेपछि हामीले उच्चारण गर्न सकेनौँ। नसकिसकेपछि के भयो भन्दा यसमा अक्षर छैन, यो शब्द पनि बनेन, यसमा अक्षर सङ्ख्या पनि छैन। यसरी बुझ्नु पर्यो भाइ बहिनीहरू। यहाँनिर एउटा मात्र वर्ण रहेको अक्षरहरू भनेको छ। यी चाहिँ के के हुन् त भन्दा यहाँ हाम्रा 6वटा जुन वर्णहरू छन् नि, स्वर वर्णहरू, हामीले कथ्य स्वर वर्णको कुरा गऱ्यौँ। हो, यी स्वर वर्णहरू एउटा मात्र भएर पनि अक्षर बन्न सक्छ, अ अक्षर हुन सक्छ, आ इ उ ए ओ अक्षर हुन सक्छ भाइ बहिनीहरू। त्यस्तै गरिकन दुई वर्ण रहेको अक्षरको कुरा गर्दाखेरि यहाँ क को कुरा आउँछ, यो को कुरा आउँछ। क कसरी बन्यो भन्दा यहाँ क व्यञ्जन छ, अ स्वर छ, दुईटा वर्ण मिलेर क बन्यो। य व्यञ्जन छ, ओ स्वर छ, यो दुईटा वर्ण मिलेर यहाँ पनि यो पनि बन्यो। यसरी दुई वर्ण मिलेर पनि अक्षर बन्न सक्छ। तीन वर्ण रहेको अक्षरको कुरा गर्नुपर्दा यहाँ बस भन्ने शब्द छ, यो लेख्य वर्ण हो। उच्चारण गर्दा कस्तो रूप हुन्छ भन्दा यो समा हलन्त आउँछ, बस भयो। यसमा स्वर एउटा मात्र छ, अ स्वर छ, तर वर्ण तिनवटा छन्, दुईटा व्यञ्जन एउटा स्वर। अब यो चाहिँ तीन वर्ण रहेर पनि एउटै मात्र अक्षर बन्यो। चार वर्णको कुरा गर्नुपर्दाखेरि च्यार भन्ने शब्द मैले यहाँ लिएँ। पाँच वर्ण रहेका अक्षरको कुरा गर्दाखेरि यहाँ प्ल्यात र भ्ल्यातको उदाहरण दिएको छ। अब हामी यहाँनिर केही प्रारम्भिक कुराहरू हेर्छौँ। प्रारम्भिक कुरा भनेको चाहिँ हामीले अक्षर सम्झना छुट्याइरहँदाखेरि के के कुरामा ध्यान दिने भन्दाखेरि जुन कुरा बोल्दाखेरि प्रयोगमा आइरहेका छन्, लेख्दा मात्रै प्रयोगमा आइरहेका छन्, हो ती कुराहरूलाई हामीले के गर्ने, प्रतिस्थापन गर्नुपर्छ अथवा त्यसको सट्टामा अर्को राख्नुपर्छ। यो दुईटा सलाई भाषा विज्ञानले स मान्दैन। तत्सम शब्दहरूमा यो स र सको प्रयोग भएको पाइन्छ। आगन्तुकमा र नेपाली झर्रा शब्दमा यी स पाउँदैनन्। हो ती तत्सम शब्दहरूका यी स र सलाई दन्त्य स बनाउने। यसै अण आयो भने के गर्ने त भन्दा अण आयो भने न बनाउने। प्राय न भन्छ, कहिलेकाहीँ ड पनि भन्छ है। कहिलेकाहीँ लेख्दा व लेखिन्छ तर बोल्दा ब बोलिन्छ। जस्तै वातावरण भनिन्छ नि, वातावरणमा व लेखिएको छ, वनमा व लेखिएको छ, तर बोल्दाखेरि के बनियो भन्दा ब बोलियो। यस्तो अवस्थामा बले नै प्रतिस्थापन गर्ने। यहाँ हेर्नुहोस् त, वन थियो तर हामीले वन लेख्यौँ, बोल्दाखेरि वन बोल्यौँ, यसलाई के गर्यौँ, वलाई बले प्रतिस्थापन गर्यौँ। जे बोलिन्छ त्यही लेख्ने हो। यस्तै ज्ञलाई ज्ञ मान्ने अथवा ज्ञ मान्ने अवस्था हुन्छ। जहाँ चन्द्रबिन्दु अनुस्वार आएको छ ध्वनिमा त्यहाँनिर चन्द्रबिन्दु थप्ने, जहाँ आएन त्यहाँ नथप्ने। अब क्षलाई केले प्रतिस्थापन गर्छ भन्दाखेरि आदि क छ य क्ष, छ र य क्ष, कहिलेकाहीँ छे पनि भनेर गर्ने गरेको पाइन्छ। त्यसले गर्दाखेरि अब यो बोल्दाखेरि क्षलाई अक्ष, क्ष, छे जुन ध्वनि निस्किएको छ त्यही ध्वनिले यहाँ के गर्ने, प्रतिस्थापन गर्ने। यहाँ रक्षकको कुरा गरिएको छ, रक्षक भन्यो, रक्षेक भन्यो, रक्षक भन्यो भने क पनि आयो। रिलाई रिले प्रतिस्थापन गर्ने। दीर्घ इकार उकार छ भने के गर्ने भन्दा यसलाई ह्रस्व बनाउने। यो दीर्घ थियो तर हामीले के बनायौँ, ह्रस्व बनायौँ। संयुक्त स्वरवर्ण ऐ, औ, यिनीहरूलाई पनि के बनाउने? ऐ छ भने अ र इ, ऐ बनाउने। हेर्नुहोस्, ऐनालाई के बनाइयो? अ इना बनाइयो। औषधिलाई औषधि बनाइयो। शिरबिन्दुमा ङ न म राख्ने है, आवश्यकता अनुसार जस्तो उच्चारण त्यस्तै राख्ने। जस्तै सङ्घमा ङ आयो, त्यसैले ङ राख्यो। सञ्चारमा न आयो, न राख्यो। घन्टामा न आयो, न राख्यो। केही ध्यान दिनुपर्ने कुराहरूलाई मैले यहाँ राखेको छु भाइ बहिनीहरू। हामीले लेख्य रूप राख्नुपर्छ, कथ्य रूप राख्नुपर्छ, अक्षर संरचना राख्नुपर्छ र अक्षर सङ्ख्या राख्नुपर्छ। यो आधारमा अथवा यो शीर्षकमा हामीले छुट्याउने। आशा भन्ने शब्द यदि परीक्षामा दियो भने यसको लेख्य रूप आशा नै लेख्ने, अनि यसको कथ्य रूप चाहिँ यो सलाई हामीले उच्चारण गर्दाखेरि यो स आउँछ। अब के बनाइयो भन्दा तालव्य सलाई पातलो स बनाइयो र आशा बनाइयो। अक्षर संरचना भनेपछि देखाउने हो। हेर्नुहोस् है, यो दुई प्रकारले देखाइन्छ भाइ बहिनीहरू। अक्षरका तहमा आयो भने हामीले वर्णलाई देखाउनु पर्दैन। अब हामीले परीक्षामा यति नै गर्दा मात्रै पनि पुग्छ भाइ बहिनीहरू। होइन म वर्णकै तहमा गएर टुक्र्याउँछु भन्नुहुन्छ भने वर्णको तहमा हामीले यसरी टुक्र्याउने। तर म भाइ बहिनीहरूलाई यसैमा गर्न सुझाव दिन्छु, किनभने यसमा भाइ बहिनीहरू झुक्किन सक्नुहुन्छ। अब यसमा हेर्नुहोस् त, दुईटा अक्षरहरू रहेका छन्। अक्षरलाई छुट्याउन थोप्लो र वर्णलाई छुट्याउन जोड चिन्ह दिनुहोस्। बनारस भन्ने लेख्य शब्द हो, प्रश्नमा आएको शब्द लेख्य शब्द हुन्छ। कथ्य रूप के भयो भन्दा यो समा हामीले बोल्दाखेरि हलन्त उच्चारण गर्यौँ, त्यसैले समा हलन्त दियौँ। अब यो अक्षर संरचना कस्तो भयो भन्दा ब एक झोकामा आयो, ना रस, ब एउटा अक्षर, ना एउटा अक्षर, र रस एउटा अक्षर। अब अक्षरका बिचमा भनेको थिएँ मैले थोप्लो दिनुहोस्, यो थोप्लो दिने। यहाँ हेर्नुहोस् त, ब र नाको बिचमा थोप्लो, ना र रसको बिचमा थोप्लो दिने। अब यो अक्षर छुट्याउनलाई थोप्लो दिने, अनि अब वर्ण छुट्याउन, वर्ण भनेको त हेर्नुहोस् त अघि हामीले कुरा गऱ्यौँ नि, एउटा अक्षरमा पाँचवटासम्म वर्ण हुँदो रहेछन् है। अब यहाँ बमा दुईटा वर्ण रहेछन्, एउटा व्यञ्जन ब छ अनि एउटा अ छ। त्यस्तै नमा दुईटा वर्ण रहेछन्, न र आ छ। यी दुईटा छुट्याउन चाहिँ प्लस दिने। अक्षर सङ्ख्या कतिवटा छ भन्दा तिनवटा छ। उच्चारणलाई सर्वोपरि मान्नुहोस्। वातावरण लेखियो, तर हामीले यो वलाई वातावरण त भन्दैनौँ होइन, के भन्छौँ भन्नुहोस् त? वातावरण। यहाँ पनि पेट छिरिन्छ। सुरुको वलाई ब बनाइयो, बले प्रतिस्थापन गरियो, यो वलाई पनि बले प्रतिस्थापन गरियो। यो अण भन्ने शब्द त छैन है। अण भन्ने शब्दलाई के भनेको थियो हामीले? न अथवा डले प्रतिस्थापन गर्नुपर्छ भनेको थियो। यहाँ वातावरण भनिन्छ, त्यसैले अणलाई चाहिँ नले प्रतिस्थापन गरियो। वातावरण चार झोकामा उच्चारण भयो, त्यसैले गर्दा यो चार अक्षरको थोप्लो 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 दियो। अक्षर छुट्याउनलाई, वर्ण छुट्याउनलाई जोड चिन्ह दियो। वातावरण चार अक्षरको। शब्दलाई बिस्तारै स्पष्ट उच्चारण गर्नुहोस्। ध्वनिको हरेक झोक्का नै एउटा अक्षर हो। यो हामीले कुरा गरिसक्यौँ नि। हेर्नुहोस् त, विश्वासघात। नझुक्नुहोस् भन्नका लागि अलग अलग रङ प्रयोग गरेको छु। हेर्नुहोस् त, रातो रङमा विष छ, त्यसपछि अर्को झोक्कामा के भनिन्छ? वास भनिन्छ र अर्को झोक्कामा घात भनिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ त एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा अक्षर छन् नि, होइन त? लेखाइमा पाँचवटा अक्षर देखिए, तर उच्चारण गर्दा तिनटा मात्र भए। त्यसैले गर्दा लेखाइमा नझुकिने, बोलाइमा ध्यान दिने भन्ने कुरा हो है। एक झोकामा वर्णहरूलाई एक अक्षर मान्नुहोस्। उच्चारण गरौँ त, मा नव अधिकार। हेर्नुहोस् हो, ए मानव अधिकार, मानव अधिकार भन्छौँ त? भन्दैनौँ नि, मानव अधिकार भन्छौँ, मानव अधिकार, अधिकार भन्छौँ। हो, यसरी हामीले झोका झोकामा छुट्याउने। त्यही अनुसारले कति अक्षरको हेर्नुहोस् त, यो चार अक्षरको हो। यो चाहिँ महत्त्वपूर्ण कुरा छ भाइ बहिनीहरू। प्रारम्भक भनेको चाहिँ अक्षरलाई सुरु गर्ने वर्ण है, समापक भनेको चाहिँ के हो त भन्दा अन्त्य गर्ने वर्ण। यसमा हामी झुक्किन्छौँ कहिलेकाहीँ। प्रतिस्थापन आयो नि त, हेर्नुहोस् त, उच्चारण गर्ने बेला ध्यान दिएर मजाले उच्चारण गर्ने। प्रतिस्थापन, प्रतिस्थापन, प्रतिस्थापन हुन्छ त? हुँदैन होला। हेर्नुहोस् त, त्यसले प्रलाई हामीले के गर्यौँ? यो संयुक्त वर्ण हो, ठक्कै एकै ठाउँमा राख्यौँ। ती स्थापन हुँदैन। यो स कोसँग आयो भन्दा तीसँग आयो। अब यो प व्यञ्जन वर्ण के भयो? प्रारम्भक भयो है। अनि यो त पनि प्रारम्भक भयो, स के भयो भन्दा समापक भयो है। अब यसलाई तपाईँ झुक्किनुहुन्छ भने सुरुमा आउने र अन्तिममा आउने भनेर बुझ्यो भने हुन्छ। यो प सुरुमा आउने वर्ण भयो, किनभने यो रमा जोडिएर आयो परमा। अनि यो स चाहिँ अन्त्यमा आउने वर्ण भयो अथवा समापक भयो, किनभने यो इमै आएर टाँसियो है।
थ चाहिँ आमा आयो, यसरी यो अ न यो अन्तिमको त अन्तिममा आएर बसिहाल्छ। यसरी कुन वर्ण सुरुमा आउँछ कुन वर्ण अन्तिममा आउँछ भन्ने कुरा भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। यो चाहिँ उच्चारणले नै थाहा पाउने कुरा हो भाइ बहिनीहरू। यहाँ कति वर्ण भयो गर्नुहोस् है त, 1 2 3 4 वर्ण। अब यहाँ अर्को सन्त्रास भन्ने शब्द आयो, यसलाई कसरी उच्चारण गर्छौँ भन्नुहोस् त, सन्त्रास। अब यो न कहाँ गयो त भन्दा ससँग आएर टाँसियो, तर र वर्ण चाहिँ आमा गएर टाँसियो। यो के भयो त भन्दा स प्रारम्भक भयो, न समापक भयो, तर पनि प्रारम्भक भयो, स पनि समापक भयो। य ण वर्णलाई न य ण वर्णले प्रतिस्थापन गर्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस्, यहाँ सञ्जय भन्ने शब्द छ। यो सञ्जय सञ्जय हुँदैन नि, हुन्छ? हुँदैन। त्यसैले गर्दा सञ्जय न आयो, सञ्जय हामीले यस्तो बनायौँ। आदि नलेखेको हुन्छ भयो भने मैले रङ फरक पार्दाखेरि चाहिँ हलन्त दिनुपर्ने भएकोले हलन्त दिएको। ल अब यहाँ हेर्नुहोस् त, सञ्जय तीन झोकामा उच्चारित भयो। हामीले यलाई के बनायौँ, न बनायौँ र तीन अक्षरको यो शब्द भयो। कण्ठ हेर्नुहोस् त, अण छ, उच्चारणमा के आउँछ, न आउँछ, त्यसैले गर्दा यसलाई के बनाउने, कण्ठ बनाउने, दुई अक्षरको भयो। गुन्जनको हेर्नुहोस् त, यसमा न आउँछ होला, हो गुन्जन दुई अक्षरको भयो, यसमा हलन्त आयो अन्तिममा। ल यसलाई पनि गुन्जन यसरी दुई अक्षरको भयो। अब शिरबिन्दुलाई ङ न म वर्णले प्रतिस्थापन गर्नुहोस् भनेको छ। शिरबिन्दु भनेको बुझ्नुहुन्छ, माथि थोप्लो दिइन्छ टिकामाथि, यसलाई हामी अभ्यास गरौँ। अब अंश भन्ने शब्द छ, अंशमा अंश भनिन्छ, मानक उच्चारणलाई ध्यान दिनुपर्ने हुन्छ। स्थानीय उच्चारण भन्दा नि मानक उच्चारणलाई हामीले ध्यान दिने। शिरबिन्दुमा के आयो, ङ वर्ण आयो, त्यसरी यस्तो हुन्छ। अब अंश, अंश दुई अक्षरको भयो। अब यो संयोग, संयोग, संयोग के भन्नुहुन्छ हो, यसमा चाहिँ तिनटै लाग्न सक्छ है। हेर्नुहोस् है, यहाँ मैले संयोग हालेँ, कसैले संयोग भन्छ भने ङ पनि हाल्, यसमा तिनटै हाल्न सक्नुहुन्छ, यसमा ङ पनि हाल्न सक्नुहुन्छ अनि म पनि हाल्न सक्नुहुन्छ है। मैले यहाँ नहालेको छु। संसारको कुरा गरौँ, यसलाई त संसार संसार भनिँदैन, प्रायः संसारै भनिन्छ, न नै आउँछ है, संसार दुई अक्षरको भयो। अब संवाद, यसमा म नै आउँछ, हेर्नुहोस् है, संवाद। संविधान, यसमा नि म नै आउँछ। री वर्णलाई री वर्णले प्रतिस्थापन गर्नुहोस् भनेको छ। यो री छ, आको री, यसलाई री बनाउने, ऋषिलाई सिधै छ ऋषि, अब स त यो पातलो स भन्ने भइहाल्यो, रस्व नै थियो, रस्व नै छ, यसमा परिवर्तन भएन। ऋचाको कुरा गरौँ, यो री पनि यस्तो री भयो अनि री च चा ऋण। अब यो री यस्तो री भयो, अण न भयो, हलन्त आयो, अब यो एक अक्षरी शब्द भयो। क्ष वर्णलाई क्ष क्ष वर्णले प्रतिस्थापन गर्नुहोस् भनेको छ। हेर्नुहोस्, लेख्य रूपमा के छ, परीक्षा। यसलाई परीक्षा भन्ने कि परीक्षा भन्ने है, परीक्षा लाग्छ भने तपाईँले त्यस्तै लेख्नुहोस्। परीक्षा हुँदा तपाईँले यस्तो परीक्षा लेख्नु भएको छ यहाँ कथ्य रूपमा भने यो कलाई झिकिदिनु पर्यो, होइन भने यस्तो लेख्नु भने यस्तै गर्नु पर्यो, होइन त, यसै अनुसारले बनाउनु पर्यो। ल तीन अक्षरको यो शब्द भयो। अब क्षतिको कुरा गऱ्यौँ, क्षति सुरुमा आउने क्षमा चाहिँ क आउँदैन है भाइ बहिनीहरू, बिचमा छ आयो भने क पनि आउँछ प्राय, अगाडि आयो भने आउँदैन। यहाँ पनि अक्षर आयो, हेर्नुहोस् त है। ज्ञलाई ज्ञ ज्ञ वर्णले प्रतिस्थापन गर्नुहोस् भने चाहिँ विज्ञान, ए विज्ञान, यो पनि दुई अक्षरी शब्द भयो। सर्वज्ञ भनियो है, मैले सर्वज्ञमा चन्द्रबिन्दु दिएँ यमा, होइन, अब यस अनुसारले छुट्याएँ, तीन अक्षरको भयो। ज्ञवाली यस्तो भन्छ, ज्ञवाली, ज्ञवाली लेख्नुहुन्छ तपाईँहरू भने यो चन्द्रबिन्दु हटाउनुहोस्, तीन अक्षरको भयो। स र सलाई स बनाई प्रतिस्थापन गर्नुहोस् भनेको छ। यी सन्तोषमा आएको मूर्धन्य सलाई पातलो स बनाइयो। सुशासनमा आएको यो दोस्रो तालव्य सलाई के बनाइयो, पातलो स बनाइयो। त्यो अनुसारले यहाँ छुट्याइयो तीन अक्षरको। चतुष्कोण भन्ने शब्द आयो, यो णलाई नबनाउने, हलन्त दिने, यो सलाई पातलो स बनाउने, चतुष्कोण। यस अनुसारले हामीले के गर्यौँ भन्दा हेर्नुहोस् त कति अक्षरको भयो, तीन अक्षरको हो। चन्द्रबिन्दुलाई स्वर वर्णमा दिनुहोस् भन्न खोजेको चाहिँ चन्द्रबिन्दुलाई अक्षर गन्ती नगर्ने, वर्ण गन्ती नगर्ने, यसलाई के गर्ने भन्दा स्वर वर्णमा दिने। तपाईँ अक्षर तहमा जानुहुन्छ भने यी जहाँ छ त्यहीँ राखिदिनुहोस्, चा द नि, होइन, यो त यहीँ थियो नि त, चामा थियो, चामा राखियो। दीर्घ उकार, दीर्घ इकार छ भने यो दीर्घ उकारलाई ह्रस्व उकार बनाउने, दीर्घ इकारलाई ह्रस्व इकार बनाउने। यो पनि भाइ बहिनी स्लाइडमा छैन, यो छुटेको छ, यसलाई अहिले मैले भने यसलाई ध्यान दिनु होला है। ल यहाँ चाँदनी दीर्घ थियो नि त, यहाँ ह्रस्व बनाइयो, हेर्नुहोस् त है। आँखा भन्ने शब्दलाई पनि त्यही आमाथि राखियो चन्द्रबिन्दु। साँझ भन्नेलाई कि त सामाथि राख्नुहोस् कि त आमाथि राख्नुहोस् र यसरी साँझ बनाउनुहोस्।
अब यसलाई सारमा हेर्नुहोस् त के के छ, तिनै कुरा मैले यहाँ दोहोऱ्याएको छु भाइ बहिनी, पढ्नु होला है। यहाँ हेर्नुहोस् अनि प्रत्येकको उदाहरणहरू पनि दिएर भाइ बहिनीहरूले अभ्यास गर्नुहोस्। यसरी हामीले आज अक्षर संरचनालाई पढ्यौँ। हस्त भाइ बहिनीहरू, नमस्कार।